नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो फिडब्याक सेसनमा। गुड इभिनिङ, welcome, स्वागत छ है साथी। पम्पा एजुकेसनद्वारा आयोजित इक्जाम तपाईँहरू कस्तो भयो एकचोटि कमेन्ट गर्नु होला र साउन्ड भिडियो क्लियर छ कि छैन एकचोटि त्यो पनि कमेन्ट गर्नु होला है। गुड इभिनिङ, welcome, स्वागत छ। राधे राधे, जय श्री राम। क्लियर छ है साथीहरू? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई पनि मैले के रिक्वेस्ट गरेँ, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। पम्पा एजुकेसनद्वारा आज आयोजित इक्जाम दिनुभयो कि दिनु भएन, यदि दिनु भएको छैन भने यो फिडब्याक सेसन एटेन्ड गर्दा पनि हुन्छ है। यहाँबाट तपाईँहरू आत्ममूल्याङ्कन गर्न सक्नुहुन्छ, कतिको मिलाए कतिको बिगारे, त्यो सबै आत्ममूल्याङ्कन इक्जामबाट गर्न सक्नुहुन्छ है। ल, गुड इभिनिङ, welcome, स्वागत छ। ल, अब यहाँ स्क्रिनमा तपाईँहरू मजाले देखिरहनु भएको छ, पृथ्वीमा दिन रात कहिले बराबर हुन्छ? जुन 21 र सेप्टेम्बर 23, अप्सन बी मार्च 21 र डिसेम्बर 22, अप्सन सी मार्च 21 र सेप्टेम्बर 23, अप्सन डी जुन 21 र मार्च 21। यसको सही आन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, जीकेलाई पशुपतिनाथले भस्म पार्नु, पशुपतिनाथको काम त्यही हो साथीहरू। ल, पृथ्वीमा दिन र रात कहिले बराबर हुन्छ? फेरि त्यहाँ चाहिँ भगवानले अर्कै कुरा सुन्यो भने जीके को ठाउँमा तपाईँको नाम सुन्यो भने फेरि बर्बाद भइन्छ नि। ल, यसको सही आन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभको पनि मैले कमेन्ट चाहिँ यहाँ अन गरेँ साथीहरू, तपाईँहरू पनि कमेन्ट गर्नु होला है। ल, यसको सही आन्सर के हो साथीहरू? हो, यो कुरा सबैलाई थाहा छ, लगभग सर्वविदित, कि थाहा छैन तपाईँहरूलाई? पृथ्वीमा दिन र रात कहिले बराबर हुन्छ त? मार्च 21 र सेप्टेम्बर 23, समता तपाईँहरूलाई थाहा छ नि। हो, यो मितिमा के हुन्छ त? सूर्यको प्रकाश लम्बवत तरिकाले, ठाडो तरिकाले भूमध्य रेखामा पर्छ र फर्किने क्रममा सेप्टेम्बर 23 मा पनि लम्बवत तरिकाले, it means direct perpendicular तरिकाले चाहिँ कहाँ परिरहेको हुन्छ त साथीहरू? भूमध्य रेखामा। त्यही भएर यो दिनमा के हुन्छ त? दिन र रात बराबर हुन्छ, 21 मार्च र सेप्टेम्बर 23। ल, सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, ल सही जोडा मिलाउनुहोस्। यतातिर हिमालहरूको नाम छ माछापुच्छ्रे, यहाँ चाहिँ टाइपिङ मिस्टेक गरेको छ है, हाम्रो प्राविधिक साथीहरूले टाइपिङ मिस्टेक गर्नु भएको छ। माछापुच्छ्रे साथीहरू, अपी, यो नुप्से हिमाल, आमादब्लम। ल, यो माछापुच्छ्रे भनेर सम्झिनु होला है, माछापुच्छ्रे। अब यतातिर उचाइ दिएको छ। अब सही विकल्प कुन हो साथीहरू, कमेन्ट गर्नुहोस्। सही विकल्प कुन हो कमेन्ट गर्नुहोस्, जसले तपाईँहरूलाई मजाले थाहा होला। ल, पहिले चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस्। थाहा छ सर भन्नुभएको छ, ल ठिक छ, थाहा छ भने धेरै धेरै बधाई। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोस्। पम्पा एजुकेसनमा शनिबार हरेक सेक्टरको इक्जाम हुन्छ र त्यसको फिडब्याक पनि हुन्छ। भर्खरै आइक्यूको फिडब्याक सकिसकेको छ, यो कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो। ल, माछापुच्छ्रे तपाईँहरूले के गर्नु पर्यो त? ए को 3, ए को 3। त्यसरी अब अपिनम्बा भनेको 7132। त्यसरी अब यो नुप्से भनेको नेटहरूमा 7861, तर एक्चुअलमा भन्नुपर्दा 7855। त्यसरी आमादब्लम 6812 मिटर। अब ए को 3, ए को 3 यहाँ छ, बी को 4, बी को 4, सी को 2, डी को 1। ल, यसको सही एन्सर के हो त साथीहरू? डी। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल, मैले यस्तै मिलाएको थिएँ भनेर भन्नुभएको छ, बधाई छ है, बधाई छ। नेक्स्ट क्वेसनमा गयो है साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कति अङ्क सहित कति स्थानमा रहेको छ? 34 अङ्क सहित 107 स्थान, त्यसरी 34 अङ्क सहित 109 स्थान, त्यसरी 33 अङ्क सहित 108 स्थान, अर्को चाहिँ 34 अङ्क 145 स्थान। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, भ्रष्टाचार अवधारणा सूचकाङ्क 2025 अनुसार नेपाल कति अङ्क सहित कति स्थानमा रहेको छ? भर्खरै यो रिपोर्ट सार्वजनिक भयो साथीहरू। खै त फेसबुक लाइभमा जोइन हुँदा साथीहरू, खै त लाइभलाई सेयर गर्नुहोस् है। यो करेन्ट एफेयर्सको दृष्टिकोणले पनि एकदम इम्पोर्टेन्ट छ साथीहरू। अब नेपालको परिप्रेक्ष्यमा अब तपाईँहरूलाई थाहै छ।
घुसखोरी भनेको भ्रष्टाचार धेरै हुन्छ। यसको सही एन्सर के हो त साथीहरू? यो भिभिआई भन्ने यसरी नोट गरेर राख्नु होला। 34 अङ्क सहित 109 स्थान, 109 स्थान, 109 स्थान पनि अगाडि 34 अङ्क नै थियो, अहिले पनि 34 अङ्क सहित कति हो त साथीहरू? 109 स्थानमा रहेको छ। बी यसको सही एन्सर है। एकदम गर्वको कुरा हो साथीहरू, 109 स्थानमा हामी छौँ, बुझ्नुभयो नि। फेरि यहाँ चाहिँ तपाईँहरूले 109 स्थान भनेको राम्रो नबुझ्नु होला साथीहरू, 1 2 3 यिनीहरू चाहिँ राम्रो, जति तल छ त्यति खराब है। ल नेक्स्ट, अब कुन दिन यहाँसम्म पुग्ला हैन। ल नेक्स्ट क्वेसन, दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन दोस्रो महासचिव को हुन्? इब्राहिम हुसैन जाकिम, नयुम हसन, त्यसै गरी यादव कान्त सिलवाल, कान्त किशोर भार्गव। ल यसको सही आन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्। खै त सेयर गर्नु भएको साथीहरू? ल हो, पछाडिबाट गर्व गर्ने हो, बुझ्नुभयो नि। सिधाबाट त अब यसरी बुझ्नु पर्यो साथीहरू। भन्छ नि दिल्ली दूर है, अहिले धेरै दूर छ, अहिले धेरै टाढा छ है। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको दोस्रो महासचिव को हुन्? को हो त साथीहरू? यादव कान्त सिलवाल, हुसैन जाकी, नयुम हसन, त्यसरी कान्त किशोर भार्गव। यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? सबैभन्दा पहिलो महासचिव सार्कको अब्बुल हसन, दोस्रो चाहिँ कान्त किशोर भार्गव, तेस्रो चाहिँ हुसैन जाकी, चौथो चाहिँ यादव कान्त सिलवाल, त्यसै गरी पाँचौँ चाहिँ नयुम हसन र अहिले हालको चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? गोलाम सरवार है। त्यही भएर यहाँ दोस्रो सोधेको छ, दोस्रो को हो त? भारतको कान्त किशोर भार्गव। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गए। ल जो जो साथीहरू सेयर गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। नवीनजीले सेयर गर्नुभएको छ, ल धेरै धेरै धन्यवाद है। नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल प्रसिद्ध स्थान छातेढुङ्गा नेपालको कुन जिल्लामा पर्दछ? Terhathum, option B Panchthar, option C Ilam, option D Okhaldhunga. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। ल 16 सेयर गरे सर भनेर भन्नुभएको छ लोकसेवा टार्गेटजी है, म पछि कन्फर्म पनि गर्छु नि 16 गर्नु भएको छ कि छैन भनेर। पक्कै पनि यति कन्फिडेन्टली 16वटा सेयर गर्यो भनेर लेख्नु भएको छ, पक्कै पनि गर्नु भएको छ। हृदयदेखि धन्यवाद है, हृदयदेखि धन्यवाद। ल यसको सही एन्सर के हो साथीहरू? फेरि 15 भयो भने कारवाही हुन्छ है तपाईँलाई। अब हुन त नाम नै लोकसेवा टार्गेट हो, अब कसरी खोज्ने होला। ल प्रसिद्ध स्थान छातेढुङ्गा नेपालको कुन जिल्लामा पर्दछ? ल यसको सही एन्सर के हो त साथीहरू? यसको सही एन्सर के हो त? तेह्रथुम, तेह्रथुम, तेह्रथुम। ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। र कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला क्षेत्रफलको आधारमा पनि जनसङ्ख्याको आधारमा पनि यही तेह्रथुम हो। र नेपालको छैटौँ सानो जिल्ला पनि भन्नुपर्दा कुन हो त साथीहरू? तेह्रथुम। ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालमा पहिलो पटक संविधान सभाको निर्वाचन कहिले भएको थियो? विक्रमसम्म 2062 साल चैत्र 28 गते, विक्रमसम्म 2063 साल वैशाख 11, अप्सन सी विक्रमसम्म 2064 साल चैत्र 28, अप्सन डी विक्रमसम्म 2065 साल जेठ 15। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सर जति पढ्यो पनि जीकेमा म्याक्सिमम 13-14वटा राइट हुन्छ, के गर्नु भनेर भन्नुभएको छ। जति पढ्यो पनि कति पढ्नु भएको छ? सबै पढ्नु भएको छ भने 13-14वटा मात्रै राइट हुन्छ त साथीहरू। फेरि जीके को ठाउँमा तपाईँहरू चाहिँ के भन्दैछ, अनेक थरीको अनावश्यक कुराहरू पढेर एउटै टपिकको धेरै कुराहरू पढेर त्यसरी हुँदैन। कुन कुन टपिक इम्पोर्टेन्ट छ, कुन कुन टपिकबाट बढी अङ्कभारको क्वेसनहरू सोधिरहेको हुन्छ, त्यो कुराहरू एनालाइज गरेर विगतको वर्षमा सोधिएको प्रश्नहरूलाई क्रिटिकली एनालाइज गरेर कुन कुन कुरालाई प्रायोरिटीमा राख्ने त्यसरी पढ्नुहोस् न, स्ट्र्याटेजी बनाउनुहोस् न साथीहरू। ल हजुरको अल नोट्स र बुक, ल हजुरको अल नोट्स र बुक पढ्नुभयो भने एटलिस्ट बुक र नोट पुरै फेरि पढेर याद छ कि छैन, मात्रै पढ्नु भएको छ भने त्यही 13-14 आउँछ। पढेर सबै याद छ भने मेरो ग्यारेन्टी हो साथीहरू, 30मा चाहिँ सबै यदि याद छ भने, मेरो बुक र नोटमा जति कुरा छ सबै याद छ भने 25 एटलिस्ट आउँछ 30मा है। ल पढेर मात्रै हुँदैन नि, पढेर याद गर्नुपर्ने हुन्छ क्या। सर मेरो करेन्ट एफेयर्स धेरै खराब रहेछ। ल जहाँबाट बढी क्वेसन सोध्छ अनि त्यही धेरै खराब छ भने कसरी आउँछ मार्क्स? विक्रम सम्वत 2064 साल चैत्र 28। ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। सिलेबस अनुसार क्वेसन आउँदैन लोकसेवामा, एक दुईवटा मात्रै सिलेबस बाहिर आउने हो, सबै सिलेबस अनुसार नै आउँछ है। कसले तपाईँहरूले फेरि यो झुटो अफवाह फैलाइदियो सिलेबस अनुसार आउँदैन। अब प्रदेशको कुरा होइन, निजामती अस्ति चाहिँ के भन्दैछ, शाखा अधिकृतमा कति सजिलो क्वेसनहरू सोधेको थियो, संघीय नायब सुब्बामा हल्का गाह्रो सोधे पनि सिलेबस अनुसार नै थियो नि साथीहरू। ल नेपाल र भारत बीच भएको महाकाली सन्धिमा भारतको तर्फबाट पीभी नरसिंह रावले हस्ताक्षर गरेका थिए भने नेपालको तर्फबाट उक्त सम्झौतामा कसले हस्ताक्षर गरेको थियो, को थियो त्यो राष्ट्रघाती? ल कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल ओन्ली 64 आयो म्याक्स भनेर, 64 भनेको अनि 13-14वटा मिलेर 64 म्याक्स आउँछ त। एटलिस्ट 30 प्लस मिलाउनु भयो, त्यो भएर 64 आयो। आइक्यू ठिक छ मेरो भयो त, आइक्यू ठिक छ भने अब अभियसली कसैको जीके राम्रो हुन्छ, आइक्यू खराब हुन्छ, कसैको आइक्यू राम्रो हुन्छ, जीके पनि राम्रो हुन्छ। ल जीकेलाई खराब भन्नु मिल्दैन है। ल ल भन्नुहोस् यसको सही एन्सर के हो साथीहरू? नेपाल र भारत बीच भएको महाकाली सन्धिमा भारतको तर्फबाट पीभी नरसिंह रावले हस्ताक्षर गरेका थिए भने नेपालको तर्फबाट उक्त सम्झौतामा कसले हस्ताक्षर गरेका थिए, को थिए त्यो राष्ट्रघाती? ल भन्नुहोस्, यहाँ छान्नुहोस् है, को थिए त्यस्तो बदमास? ल Sher Bahadur Deuba, very good, D यसको सही एन्सर, डी यसको सही एन्सर है। डी एन्सर दिनुभयो सम्पूर्ण। 2052मा तपाईँहरूलाई थाहा छ यसमा 12वटा धारा रहेको छ, शेरबहादुर देउवाले हस्ताक्षर गरेको थियो। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल अब जसरी याद गर्न सकिन्छ, कसरी याद गर्न सकिन्छ, याद गर्ने तरिकाहरू आफ्नो आफ्नो हुन्छ साथीहरू। अब कसैले पिटेको भरमा त्यसरी सम्झिनुहुन्छ कि हिजोको दिनमा कसैको टाउको मूल्य तोकेको थियो त्यसरी सम्झिनुहुन्छ कि जसरी सम्झिन सकिन्छ है। ल नेक्स्ट क्वेसनमा गए है साथीहरू, नेक्स्ट क्वेसन। ल तलको भनाइ विचार गर्नुहोस्। अमेरिकी स्वतन्त्रता सङ्ग्रामको समयमा बेलायतका राजा जर्ज तृतीय थिए, एउटा स्टेटमेन्ट। अर्को चाहिँ रेड टेरर फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित छ, अर्को स्टेटमेन्ट। त्यसै गरी जस्मिन क्रान्ति ट्युनिसियामा भएको थियो। ल 1 र 2 सही, 1 र 2 फेरि पनि 1 र 2 सही छ, त्यसै गरी 2 र 3 सही, सबै सही। ल यहाँ चाहिँ एउटा अप्सन चाहिँ मिस्टेक छ साथीहरू, यहाँ चाहिँ एउटा अप्सनलाई मैले 1 र 3 सही बनाएँ। ल अब चाहिँ सही विकल्प कुन हो कमेन्ट गर्नुहोस्। करेन्ट एफेयर्स पनि गराउनु न सर प्लिज भनेर करेन्ट एफेयर्सको अनि हाम्रो पेजमा त्यति क्वेसन राखिरहेछौँ, त्यति क्वेसन कसैले पनि राखेको छ साथीहरू करेन्ट एफेयर्समा। हेर्नुहोस् त, हाम्रो पेज भिजिट गर्नुहोस् त। र झन् हामीले चाहिँ नोटहरू पनि राखिरहेछौँ करेन्ट एफेयर्सको, तपाईँहरूलाई अपडेटेड। ल म माघ महिनासम्मको त्यहाँ करेन्ट एफेयर्स अपलोड गरिदिन भन्छु है। ल हो, यदि यहाँ सुन्नुहोस् है साथीहरू, अब यहाँ चाहिँ एउटा केस तपाईँहरूलाई अझै मैले के भने त, जस्तै 1 र 2 सही, यहाँ पनि ल 1 र 2 नै सही छ, दुईवटा सेम अप्सन छ र त्यो दुईवटै सही हो भने प्रायोरिटीमा कसलाई राख्ने त, अगाडिकोलाई सुरुमा प्रायोरिटी राख्ने। तर यहाँ 1 र 3 सही हो है, 1 र 3 सही हो, त्यही भएर यसलाई 3 बनाउनुहोस्, बी यसको सही एन्सर। किनभने अमेरिकी स्वतन्त्रता सङ्ग्राम हुँदा समय नेपाल के हुँदैछ, बेलायतको राजा, मैले नेपाल भनिदिएँ, अब हाम्रो चाहिँ वीर पूर्वजहरूलाई अझै मौका मिलेको भए यो पनि हाम्रै हुन्थ्यो सायद। ल अमेरिका स्वतन्त्र सङ्ग्रामको समयमा बेलायतको राजा जर्ज तृतीय थिए, सही हो। रेड टेरर फ्रान्सेली राज्य क्रान्तिसँग सम्बन्धित छ, गलत हो, यो रुसी राज्य क्रान्तिसँग सम्बन्धित छ, रुसी राज्य क्रान्ति। त्यसैले जस्मिन क्रान्ति ट्युनिसियामा भएको थियो, यो पनि सही हो। 1 र 3 सही, बी यसको सही एन्सर। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल क्लासको कुरा बेग्लै हुन्छ सर भनेर, ए क्लास त भएकै छैन अहिले करेन्ट एफेयर्सको, करेन्ट एफेयर्सको अब हाम्रो चाहिँ हुन्छ है छिटै। ल नेक्स्ट क्वेसनमा गए है।
हो, रेड टेरर क्रान्ति, अक्टोबर क्रान्ति, रुसी राज्यको क्रान्ति एउटै कुरा। ल नेक्स्ट, प्यागोडा शैलीको विकास र विस्तार नेपालको कति शताब्दीमा भएको हो? 13औं शताब्दी, अप्सन बी 14औं शताब्दी, अप्सन सी 15औं शताब्दी, अप्सन डी 16औं शताब्दी। र यसको सही एन्सर के हो त साथीहरू, कमेन्ट गर्नुहोस्। ल र फेसबुक लाइभमा जोइन हुने साथीहरू सेयर पुगेन, सेयर गर्नुहोस् है। रेड टेरर भनेको रातो आतंक है, त्यो रुसी राज्य क्रान्तिसँग सम्बन्धित छ, त्यसको ठुलो स्टोरी नै छ। म क्लासको क्रममा मजाले पढाएको छु, यदि त्यो भएको छैन भने फेरि हुन्छ है। ल ल आज राम्रो क्वेसन हाम्रो जहिले पनि राम्रो हुन्छ साथीहरू। अब कहिलेकाहीँ सजिलो, कहिलेकाहीँ गाह्रो, कहिलेकाहीँ ठिक ठिक यस्तै पर्न सक्छ, त्यो बेग्लै कुरा हो। हामी चाहिँ डेली इक्जाम गराइरहेछौँ है जीके को। यदि तपाईँहरूले दिनु भएको छैन भने एकचोटि हाम्रो म्यानेजमेन्ट टिमसँग सम्पर्क गर्नु होला। ल प्यागोडा शैलीको यो विकली त हुन्छ नै हुन्छ फुल प्याटर्नमा, र जीके चाहिँ सधैँ रेगुलर बेसिसमा भइरहेछ। यसको सही एन्सर के हो त साथीहरू? 13औं शताब्दी। प्यागोडा शैलीको विकास र विस्तार नेपालको कति शताब्दीमा भएको हो त? 13औं शताब्दी। तपाईँहरूलाई थाहा छ प्यागोडा शैली भनेको तल फराकिलो, तल फराकिलो, त्यसरी माथि चाहिँ एउटा छानाभन्दा बढी छानोयुक्त शैलीलाई प्यागोडा शैली। यसलाई तपाईँहरू यसरी बुझ्दा हुन्छ। अब मेरो चित्र यति खराब म बनाउँछु भनेर आज भर्खरै थाहा पाएँ। ल यस्तो टाइपको क्या, नेपालको म्याक्सिमम मन्दिरहरू चाहिँ यही प्यागोडा शैलीमा निर्मित मन्दिरहरू छ है। ल यसरी बुझ्नु पर्यो। हेर्नुहोस्, तल फराकिलो, तल फराकिलो, माथि साँगुरिँदै गएको एउटा छानोभन्दा बढी छानोयुक्त शैलीलाई प्यागोडा शैली भनिन्छ। यो प्यागोडा शैलीको सुरुवात जापान देशबाट भएको हो। नेपालको अधिकांश मन्दिरहरू चाहिँ कुन शैलीमा निर्मित छ त? प्यागोडा शैली। जस्तै पशुपतिनाथ मन्दिर, चाँगु नारायण, यिनीहरू कुन शैलीमा हो त? प्यागोडा शैली। र चाँगु नारायण भनेको प्यागोडा शैलीको सबैभन्दा पहिलो इक्जाम्पल पनि हो। सबैभन्दा पहिलो प्यागोडा शैलीमा निर्मित मन्दिर सोध्यो भने चाँगु नारायण। यसको सही एन्सर 13औं शताब्दी। ल ल उदाहरणको लागि कृष्णा मन्दिर, हाम्रो पप्पुजीले फेरि यहाँ नामै पप्पु, मजाक गरे है साथीहरू। कृष्णा मन्दिर भनेको त्यो शिखर शैलीको उत्कृष्ट इक्जाम्पल होइन, अनि कहाँ कृष्णा मन्दिरलाई प्यागोडा शैलीमा जोड्नु भयो? ल नेक्स्ट क्वेसन है साथीहरू। त्यो चाहिँ अब चाहिँ तपाईँलाई मैले त्यसरी भने नि, अब तपाईँ कहिले पनि त्यो क्वेसन बिर्सिनुहुन्न क्या। कृष्णा मन्दिर भनेको कुन शैलीमा त साथीहरू? शिखर शैलीमा। ल next question, next question, next question. तलको भनाइ विचार गर्नुहोस्। हरित गृहको अवधारणाकर्ता बोरिन जिन्स फेरियर हुन्। अर्को चाहिँ ब्रुडल्यान्ड आयोगको स्थापना 1983 मा भएको। एक मात्र सही, दुई मात्र सही, दुवै सही, दुवै गलत। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। अब बिचरा गयो होला नाम एडिट गर्न, नाम एडिट नगर्नुहोस् है, जे छ त्यसैमा। त्यो हामीले चाहिँ एउटा जोक, त्यो बेग्लै कुरा हो, जे छ त्यही राख्नु होला है। फेरि उहाँको कमेन्ट आउनु पर्यो नि, नभए फेरि मलाई चाहिँ खराब लाग्छ, मैले चाहिँ किन त्यस्तो भनिदियो भनेर। ल त्यो शिखर शैलीको उत्कृष्ट इक्जाम्पल हो, त्यो बुझ्नु पर्यो है। खोइ त कमेन्ट गर्नुभएको। ल यसको सही एन्सर के हो साथीहरू? ल very good, very good, very good. यसको सही एन्सर के हो त? हरित गृहको अवधारणाकर्ता बेरिन जिन फेरियर हुन्, सही हो। ब्रुडल्यान्ड आयोगको स्थापना सन् 1983 मा भएको, यो पनि सही हो। दुवै सही, दुवै सही, दुवै सही। ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। Next question, next question. ल सही जोडा मिलाउनुहोस्। दूरदर्शक यन्त्र, रेडियो, त्यसरी ब्रेल लिपि, त्यसरी टेलिफोन। अब लुइस ब्रेल, ग्यालिलियो ग्यालिली, उतातिर चाहिँ मार्कोनी, यहाँ चाहिँ मार्कोनी भन्दा हुन्छ, अलेक्जेन्डर ग्राम बेल। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल very good, very good, very good. ल ल अगाडि बढौँ है। ल हो, our common future सोध्यो भने 1987। ल यसको सही एन्सर के हो त साथीहरू? अब यहाँ चाहिँ तपाईँहरू बुझिसक्नुभयो, दूर भनेको टेलिस्कोप, दूरदर्शक यन्त्र को त? Galileo Galilei. Radio, radio खराब हुँदा के गर्ने त? मार्ने हो, कोनीले मार्ने हो, मार्कोनी भनेर सम्झिँदा हुन्छ। त्यसैले अब नाममै ब्रेल छ, ब्रेल भनेको लुइस ब्रेल।
त्यसै गरी टेलिफोन भनेको अलेक्जेन्डर ग्राम बेल। ल अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, ए को बी, ए को बी कहाँ छ? यसमा छ, यसमा छ, यो दुईवटा क्यान्सल। त्यसरी बी को सी, बी को सी कहाँ छ? यसमा, बी को 3, त्यसरी सी को 1, डी को 4। ल सही एन्सर ए, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, सही भनाइ छनौट गर्नुहोस्। एड्स रोगको उत्पत्ति मध्य अफ्रिकाबाट भएको मानिन्छ। त्यसै गरी हेपाटाइटिस बी कलेजोमा लाग्ने रोग हो। त्यसै गरी अप्सन सी बिना चिरफार धमनीको अवरोध खुलाउने विधिलाई एन्जियोप्लास्टी भनिन्छ। ल ए र सी सही, ए र बी सही, ए सी सही, डी सबै सही। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल एड्स रोगको उत्पत्ति मध्य अफ्रिकाबाट भएको मानिन्छ। हेपाटाइटिस बी कलेजोमा लाग्ने रोग हो। त्यसरी बिना चिरफार धमनीको अवरोध खुलाउने विधिलाई एन्जियोप्लास्टी भनिन्छ। यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो त साथीहरू? डी, डी सबै सही, सबै सही। मध्य अफ्रिकाबाट यो पनि सही हो, सही है। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको इतिहासमा हत्या भएको प्रधानमन्त्री देहाएको मध्ये को होइन? फतेजङ शाह, माथवर सिंह थापा, रणदीप सिंह, त्यसै गरी रणजङ पाण्डे। ल यसको सही एन्सर के हो साथीहरू? क्वेसन पहिले राम्ररी बुझ्नुहोस् अनि त्यही अनुसार एन्सर दिनुहोस् है। नेपालको इतिहासमा हत्या भएका प्रधानमन्त्री देहाएका मध्ये को होइन? कसको हत्या भएको थिएन? को थियो त्यस्तो भाग्यमानी? ल भन्नुहोस्। अरू सबैको हत्या भयो र त्यसको चाहिँ हत्या भएन, नेचुरल प्रोसेसमा रेस्ट इन पिस भयो, त्यो को थिएन? ल यो फतेजङ शाह तपाईँलाई थाहा छ, फतेजङ शाहलाई कोत पर्वमा माथि पुर्याइयो। अनि त्यसरी माथवर सिंह थापा, माथवर सिंह थापाको बारेमा तपाईँहरूलाई थाहा छ, उहाँको आफ्नै भान्जा जङ्गबहादुरले गोली हानेर मारे। त्यसरी रणदीप सिंह, यो रणदीप सिंह भनेको आफ्नै भतिजाद्वारा मारिए, वीर शमशेरद्वारा। यो रणजङ पाण्डे, यसको हत्या भएको थिएन है। र यसको सही एन्सर के हो त साथीहरू? D, D, D. यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त साथीहरू? फतेजङ शाह कोत पर्वमा तपाईँहरूलाई थाहा छ, कोत पर्वमा मारियो। त्यसरी यो माथवर सिंह थापा आफ्नै भान्जा जङ्गबहादुरद्वारा मारियो गोली हानेर। प्रायः जसो भन्छ नि शकुनी मामा भन्छ नि, यहाँ चाहिँ शकुनी भान्जा निस्कियो है, होइन? ल रणदीप सिंह अब भान्जाले मामालाई माथि पुर्याइदियो है, रणजङ पाण्डे। ल यसको सही एन्सर डी, डी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल अब मामाहरू यत्तिकै बदनाम छन् साथीहरू, कतै कतै त भान्जाहरू पनि बदमास रहेछ। ल नेक्स्ट क्वेसनमा गएँ। ल जोडा मिलाउनुहोस्। नेपाल टेलिभिजन भूसूचना प्रणाली आबद्ध, त्यसरी टेलेक्सको सुरुवात, सेटेलाइट अर्थ स्टेसन्सको स्थापना, डिटिएचको सुरुवात। उतातिर सन् 2010, यतातिर विक्रम सम्वत 2058, त्यसरी सन् 1983, त्यसरी सन् 1972। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जानुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल ल कसैले डी भन्नुभएको छ, कसैले ए भन्नुभएको छ। साथीहरू एकरूपता चाहियो है, एकरूपता भयो भने अनि मलाई पनि त कन्फर्म हुन्छ नि यही सही एन्सर हो। अब यहाँ म पनि कन्फ्युजनमा परेँ ए हो कि डी हो भनेर। त्यो कन्फ्युज गर्ने काम नगर्नुहोस्, यस्तो मितिहरू मलाई पनि याद हुँदैन है साँच्चीकै भन्नुपर्दा। तर पनि यहाँ चाहिँ अब टेलिभिजन भन्ने बित्तिकै तपाईँहरू चाहिँ यो त नेपालको विक्रम सम्वत, विक्रम सम्वत, विक्रम सम्वत, विक्रम सम्वत। ल ए को दुई, अब ए को दुई यसमा छ र यसमा छ, यो दुईवटा क्यान्सल भयो, क्यान्सल भयो हो कि होइन? अब यो डी त भन्ने साथीहरू अब चाहिँ यो बिर्सिँदा हुन्छ है। त्यसरी अब चाहिँ या त यो या त यो। अब चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त, टेलेक्सको सुरुवात सन् कहिले त साथीहरू? 1972। यो त मैले यहाँबाट यहाँ दुइटैमा सेम भएर मैले त्यसरी भनेको है साथीहरू। ल, सन् 1972। अब झन् अझै यति बेलै क्लियर भइसकेको भए त भइहाल्थ्यो। अब म्याक्सिमम साथीहरूले ए भन्नुभएको छ भने पक्कै पनि यसको सही एन्सर ए हुन्छ, तर पनि कन्फर्म गरिहालौँ है। सेटेलाइट अर्थ स्टेसन्सको स्थापना भन्नुपर्दा कहिले हो त साथीहरू? 1983। र यो डिटिएच भनेको डाइरेक्ट टु होम भनेर भनिन्छ, यो त भर्खरै आएको हो सन् 2010। ल, यसको सही एन्सर ए, ए है, ए है। फेरि साँच्चीकै दीपक सरलाई थाहा थिएन यसको एन्सर नबुझ्नु होला साथीहरू, थाहा थियो है, भन्नुभयो नि। ल, म के भन्नु। ल, देखाएको मध्ये कुन चाहिँ पहाडी जिल्ला हो? ल, देखाएको मध्ये चाहिँ कुन चाहिँ पहाडी जिल्ला हो? एकदम सिम्पल सटिक एन्सर हुनु पर्यो यसको। रामेछाप, दोलखा र सल्यान। ल, यसको सही एन्सर के हो साथीहरू? यसमा तपाईँहरूले ए बी सी डी चारवटै लेख्यो पनि म कन्फ्युजनमा पर्दैन, यसमा मेरो क्रिस्टल क्लियर एन्सर मलाई थाहा छ है साथीहरू। ल, यसको सही एन्सर के हो? ल, देखाएको मध्ये कुन चाहिँ पहाडी जिल्ला हो? ल, very good, very good, very good. ल, एकजना साथीले एबिसिडी भन्नुभयो। ल, एबिसिडी भन्ने साथीहरूको पनि मिलेको छ, धेरै धेरै बधाई छ, किनभने त्यसमा डी छ, डी यसको सही एन्सर है। ल, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल, आज सर ह्याप्पी ह्याप्पी भनेर भन्नुभएको छ, किन नहुनु ह्याप्पी साथीहरू? कति दिनदेखि मैले क्लास नै लिएको छुइनँ, मजाले फ्रिली रातिको समय चाहिँ आफ्नो पर्सनल कामहरूमा र अझै भन्नुपर्दा आफ्नो जुन चाहिँ मनपर्ने कामहरू छ त्यो गरिरहेछु, अनि अभियसली खुसी भइहाल्छु नि। ल, अब चाहिँ भोलिदेखि मेरै क्लास हुन्छ है साथीहरू। अब भोलिदेखि फेरि त्यही हो, डेली हाम्रो चाहिँ बिहान उठ्ने अन्तिमसम्म त्यही रेगुलरको सेड्युल, त्यही भएर आज चाहिँ जे होस् राम्रो फिल भइरहेछ। ल, आर्थिक सर्वेक्षण 2080-81 अनुसार नेपालको मातृ मृत्यु दर प्रति लाखमा कति रहेको छ? 151 जना, 161 जना, 101 जना, 71 जना। ल, यसको सही एन्सर के हो साथीहरू? दोलखा त हिमाली जिल्ला हो नि, कहाँ पहाडी जिल्ला हो? दोलखाको अनि गौरीशङ्कर हिमाल तपाईँहरूलाई थाहा छैन? गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9। किन तपाईँहरू त हिमालतिर नभएर यता साइडमा हुनुहुन्छ छेउछेउमा, त्यो भएर तपाईँहरू पहाड फिल भयो कि के हो? हिमाली जिल्ला हो है साथीहरू। ल ल, आर्थिक सर्वेक्षण 80-81 अनुसार नेपालको मातृ मृत्यु दर प्रति लाखमा कति रहेको छ साथीहरू? 151 जना, 151 जना। It means एक लाखमा 151 जना शिशुहरूको के हुन्छ त? सुरुमै मृत्यु हुन्छ, 151। ल, ए 151। ल, यसको सही एन्सर ए, ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ है। ल, तलका कथन अध्ययन गरी सही भनाइ पत्ता लगाउनुहोस्। लाइब्रेरी पर्व जुद्ध शमशेरको पालामा भएको थियो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ धर्मभक्त माथेमालाई सिफलको रूपमा मृत्युदण्ड दिएको थियो, अर्को स्टेटमेन्ट। नेपालको पहिलो उद्योग मन्त्री चुडा शमशेर हुन्, अर्को स्टेटमेन्ट। बी मात्र सही, ए र सी सही, बी र सी सही, सबै सही। ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त पम्पा एजुकेसनमा प्री क्वालिफाइङ इक्जामिनेसन्सको क्लास तपाईँहरू पाँचौँ तहमा एडमिसन गराउनु भयो भने चौथो तहको फी तिर्नु पर्दैन, त्यही फीमा हामी चौथो तहको पढाइदिन्छौँ। चौथो तहको फी 3500 छ साथीहरू, त्यो 3500 तपाईँहरूलाई एक्स्ट्रा तिर्नु पर्दैन। यो नम्बरमा सम्पर्क गर्नु होला, 9811332116, यो नम्बरमा सम्पर्क गर्नु होला क्लासहरूको लागि। या त कोही साथीहरू तपाईँहरूको इच्छुक छ भने उहाँहरूलाई पनि जानकारी गराउनु होला। नासु, खरिदार यिनीहरूको चाहिँ शिक्षक सेवा विद्युत प्राधिकरण यिनीहरूको क्लास चाहिँ धमाधम भइरहेको छ। अब यति त भन्नुै पर्यो नि, पम्पा एजुकेसनले क्लासको पेमेन्ट दिएपछि यति त अब मार्केटिङ गरिदिनु पर्यो, हो कि होइन? तर जे होस् पम्पा एजुकेसनमा राम्रो भइरहेछ है क्लासेसहरू। ल, यसको सही एन्सर के हो? लाइब्रेरी पर्व जुद्ध शमशेरको पालामा भएको थियो, सही। ए सरी, सही होइन है साथीहरू, फेरि सही नलाउनु। लाइब्रेरी पर्व जुद्ध शमशेरको पालामा भएको थिएन, कसको पालामा भएको थियो त? भीम शमशेर, बुढा महाराज भीम शमशेर, भीम शमशेरको पालामा।
बुढा महाराज भीम शमशेरको पालामा। धर्मभक्त माथेमालाई सिप्पलको रुखमा मृत्युदण्ड दिएको थियो। हाम्रो वीर शहीद जसले चाहिँ राणा शासनको विरुद्धमा आवाज उठायो उहाँलाई सिफलको रुखमा मृत्युदण्ड दिएको थियो, जुन चाहिँ काठमाडौँमा रहेको छ। यो सही हो, सही हो। नेपालको पहिलो उद्योग मन्त्री चुडा शमशेर, यो गलत हो। चुडा शमशेर भनेको वन मन्त्री, गणेशमान सिंह भनेको गणेशमान सिंह लोहा पुरुष गणेशमान सिंह, गणेशमान सिंह चाहिँ पहिलो उद्योग मन्त्री। ल अस्ति चाहिँ मैले 10वटै मन्त्रीमण्डलको बारेमा मैले लेखाएको थिएँ। प्रजातन्त्र आइसकेपछि नेपालमा 10 सदस्यीय मन्त्रीमण्डलको गठन भयो, 5 राणाको तर्फबाट, 5 कङ्ग्रेस पार्टीको तर्फबाट। यसको सही एन्सर हो गणेशमान सिंह, अभियसली कङ्ग्रेस पार्टी। ल यसको सही एन्सर के हो त साथीहरू? बी मात्र सही। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। ल के छ साथीहरू, तपाईँहरूको फिडब्याक पनि चाहियो। क्लासेसहरू कस्तो भइरहेछ एकचोटि कमेन्ट गर्नुहोस्। पम्पाज एजुकेसनमा क्लासेसहरू कस्तो भइरहेछ? ल झलक छेत्री, ल ठिक छ। माया सर को हो यहाँ? ल बेस्ट छ, गुड छ, बबाल छ, ताली ताली भन्नु। ल जीके कहाँबाट झिके भनेर, जीके त्यही हो, कहाँबाट झिके त्यही हाम्रो चाहिँ के भन्दैछ, कहिलेकाहीँ बुकहरूबाट पनि सिलेबसहरूबाट पनि नसोधेर बाहिरबाट सोधिदिन्छ, त्यही भएर जीके कहाँबाट झिके, त्यसरी जीके बदनाम छ साथीहरू। तर यत्तिकै यसरी बुझ्नुहोस्, सबै क्वेसनहरू बाहिरबाट सोध्दैन, म्याक्सिमम् क्वेसनहरू सिलेबसबाट, कुनै कुनै क्वेसनहरू त्यस्तो हुन्छ है। Pampaz Institute is best for, ल एकचोटि म फेरि यो जोरले पढ्छु है। Pampaz Institute is best for ever Loksewa student, all राम्रो छ सर है। त्यहाँ एकजना स्टुडेन्टले कमेन्ट गरेको छ, मैले त्यही कमेन्ट पढेँ। ल नेक्स्ट क्वेसनमा गएँ है। प्रसिद्ध तीर्थस्थल हलेसी गुफा नेपालको कुन जिल्लामा रहेको छ? सल्यान, खोटाङ, उदयपुर, तेह्रथुम। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल नेगेटिभ कमेन्ट आयो भने त म पढ्दिनँ नि फेरि। ल तर त्यस्तो आएको छैन है। आए पनि के छ, त्यसलाई सहज रूपमा लिने हो, सबैलाई खुसी पार्न सकिँदैन, हो कि होइन? ल ल यसको सही एन्सर, म त गएको थिएँ हलेसी भनेर, म त घटिया हलेसी भनेर त्यसलाई सुरुमा पढेँ। ल ठिक छ, जानुभएको थियो। यस्तो हलेसी गुफा यस्तो हाम्रो धार्मिक स्थललाई त्यस्तो भन्न मिल्दैन है। फेरि त्यो मैले चाहिँ पढ्न चाहिँ मिस्टेक गरेँ, तर तपाईँले राम्रै कुरा भन्नुभएको छ। यसको सही एन्सर के हो त साथीहरू? खोटाङ, खोटाङ, खोटाङ। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल अगाडि बढौँ है साथीहरू, अगाडि। आर्थिक सर्वेक्षण 2081-82 को बजेटको प्रमुख 5 रूपान्तरणकारी क्षेत्रमा दिएको मध्ये कुन चाहिँ क्षेत्र पर्दैन? कृषि क्षेत्रको रूपान्तरण, समावेशिता र सामाजिक सुरक्षा, उद्यमशीलता र औद्योगिक विकास, सूचना प्रविधि विकास। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल पृथ्वीनारायण शाहजी धन्यवाद है, त्यसको लागि एक्सलेन्ट भन्नुभयो, त्यसको लागि धन्यवाद पृथ्वीनारायण शाहजी। जय देश जय नरेश। ल यसको सही एन्सर के हो साथीहरू? आर्थिक वर्ष 2081-82 को बजेटको प्रमुख 5 रूपान्तरकारी क्षेत्रमा दिएको कुन चाहिँ क्षेत्र पर्दैन? यसको सही एन्सर के हो त साथीहरू? बी, समावेशिता र सामाजिक सुरक्षा। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। के भयो? ल तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस्, विचार गर्नुहोस् है साथीहरू। टेलिफोनमा पहिलो पटक हेलो शब्दको प्रयोग गर्ने वैज्ञानिक ग्यालिलियो हुन् एउटा। अर्को चाहिँ म्याडम क्युरीको जन्म स्विडेनमा भएको थियो। ए 1 सही, बी 2 सही। सर विकल्प सर यहाँ हेर्नु त के आयो? सी दुवै सही, डी दुवै गलत। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। किन आफै आउँछ
मेसेज आयो।
के भन्दैछ? एडमिसन गराउँछु। के भन्दैछ? एडमिसन गराउँछु भन्नु रिप्लाई गर्नु। ल, तलको भनाइको सन्दर्भमा विचार गर्नुहोस्। टेलिफोनमा पहिलो पटक हेलो शब्दको प्रयोग गर्ने वैज्ञानिक ग्यालिलियो हुन्। गलत, गलत, गलत। उहाँले टेलिस्कोपको आविष्कार गरेको थियो। यसमा चाहिँ थोमस एडिसन हो है साथीहरू, थोमस एडिसन हेलो शब्दको प्रयोग गर्ने। म्याडम क्युरीको जन्म स्विडेन होइन, पोल्यान्डमा भएको थियो। यो पनि गलत, यो पनि गलत, दुईटै गलत। सही एन्सर के त? दुवै गलत। ल, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। ल ल, very good, very good. Hello शब्दको प्रयोग गर्ने वैज्ञानिक थोमस अल्वा एडिसन, म्याडम क्युरीको जन्म पोल्यान्ड। ल, त्यो नोट गराउनु पर्छ र तपाईँहरू त्यति ट्यालेन्ट मजाले तपाईँहरू सुनेरै नोट गरिहाल्नुहुन्छ। ल, नेक्स्ट क्वेसनमा गयो है। जलीय पारिस्थितिक पद्धतिमा सार्क कस्तो उपभोक्ता हो? प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता, तृतीय उपभोक्ता, चतुर्थ उपभोक्ता। भर्खरै तपाईँहरूको चाहिँ वातावरण तथा पारिस्थितिक पद्धति भन्ने टपिक सक्यो, त्यसमा पक्कै पनि यो टपिक तपाईँहरू बुझिसक्नु भएको छ होला। यसको एन्सर पक्कै पनि बिगार्नुहुन्न होला है। ल ल, परीक्षार्थीको आवाज पम्पाज 100% भन्नुभएको छ राहुल यादवजी, धन्यवाद है। ल, यसको सही एन्सर के हो त साथीहरू? सी, तृतीय उपभोक्ता। ल, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। यस पछाडि सायद महेश कोली सरको फिडब्याक सेसन हुन्छ साथीहरू, त्यो लिनु होला। नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग लुम्बिनी प्रदेशले ओगटेको छ? 21,733 वर्ग किलोमिटर, 20,300 वर्ग किलोमिटर, 22,288 वर्ग किलोमिटर, 19,539 वर्ग किलोमिटर। ल ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरू खै त लाइभलाई सेयर गर्नुहोस् है। विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा सेयर गर्नुहोस्। सेयर गर्न पैसा लाग्दैन, अब एमबी लाग्छ, जुन एमबी चाहिँ तपाईँहरू यत्तिकै एक दुईवटा कुरा स्क्रोल गर्दै वेस्ट गर्नुहुन्छ, त्यो यसमा चाहिँ वेस्ट गरिदिनु पर्यो। ल, अब जोसँग वाइफाई छ उहाँलाई त केही भन्नै पर्दैन, युज गरे नगरे यत्तिकै गइहाल्छ टाइम, त्यही भएर सेयर गर्नुहोस् है। ल, यसको सही एन्सर के हो त? नेपालको कुल क्षेत्रफलको कति भूभाग लुम्बिनी प्रदेशले उब्रेको छ? यसको सही एन्सर के हो त साथीहरू? कति अहिले भर्खरै मैले याद गरेको थिएँ, कति थियो? ए 22,288 थियो है, 22,288, कति त? 15.14%। यो पनि याद गरेको थिएँ। ल ठिक छ। अनि स्क्रोलमा के वेस्ट गर्ने त? मोबाइलको चार्ज है, अरू के वेस्ट गर्नुहुन्छ त्यो भए। ल, एक्चुअलमा साथीहरू म पहिले यस्तै थिएँ साथीहरू, क्लासमा अब तपाईँहरूलाई थाहा छ कि छैन, मेरो ओरिजिनल स्वभाव भनेको यो हो। धेरै वर्ष पछाडि यो चाहिँ ओरिजिनल स्वभाव मेरो बाहिर आएको छ। नभए त्यो बोरिङ टिचर भनेको त्यो पढाउने, त्यो क्लासमा एउटै कुरा भन्ने, तपाईँहरू पनि सधैँ त्यही सुनेर दिक्क भइहाल्नु भएको थियो होला। त्यही भएर अब चाहिँ हल्का पढाइ सँगसँगै रमाइलो पनि गरौँ भनेर त्यसरी हो क्या साथीहरू। ल, यसको सही एन्सर के हो त? सी। ल, नेक्स्ट क्वेसनमा गयो है साथीहरू। मध्य प्रदेशको नाम र राजधानी घोषणा कहिले गरिएको? विक्रमसम्म 2078 साल माघ 3 गते। अर्को चाहिँ विक्रमसम्म 2079 साल फागुन 17 गते। अप्सन सी विक्रमसम्म 2076 साल पौष 27 गते। अप्सन डी विक्रमसम्म 2075 साल असार 22 गते। ल, यसको सही एन्सर के हो साथीहरू? ल, एकजनाको साथीहरू तारिफ गर्दै हुनुहुन्थ्यो, कहाँ कमेन्ट उता माथि गइहाल्यो। ल, प्रदीप यादवजी धन्यवाद है। ल धन्यवाद है। राम्रो कमेन्टमा तुरन्त माथि पुगिहाल्छ क्या, एकछिन हल्का खुसी पनि हुन दिँदैन क्या भित्रबाट। ल, मध्य प्रदेशको नाम र राजधानी घोषणा कहिले गरिएको हो त साथीहरू? यो त सबैलाई थाहा छ, सबैलाई थाहा छ। 2000, अब थाहा छैन भने पनि थाहा हुनु पर्यो। 2078 साल माघ 3 गते, माघ 3 गते, 2078 साल 10 को महिना 3 गते, त्यही दिन चाहिँ नाम पनि त्यही दिन राजधानी पनि घोषित भएको थियो साथीहरू। सबैभन्दा अन्तिममा नामाकरण गरिएको प्रदेश नै, सरी नामाकरण भन्यो भने अन्तिममा कोशी प्रदेश, तर सबैभन्दा अन्तिममा स्थायी राजधानी घोषणा गर्ने प्रदेश भन्यो भने यही मधेस प्रदेश, किनभने कोशी प्रदेशको स्थायी राजधानी 2076 साल वैशाख 23 गते नै घोषित भइसकेको थियो है। ल ल नेक्स्ट, विश्वमा सहकारीको विकास कुन देशबाट भएको? अमेरिका, जापान, बेलायत, चीन। ल यसको सही एन्सर के हो साथीहरू? ल विश्वमा सहकारीको विकास कुन देशबाट भएको? ल अब सबै प्रदेशको मैले क्लासमा लेखाइसकेको छु, त्यो भएर यहाँ मैले लेखाइन। यसको सही एन्सर के हो त? बेलायत, बेलायत, बेलायत। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। ल क्वेसन आउनुभन्दा पहिला एन्सर आउँछ, कति ट्यालेन्ट भनेर। यसको मतलब उहाँहरूले इक्जाम दिइसक्नु भएको छ, एन्सर थाहा पाइसक्नु भएको छ, त्यही भएर छिटै एन्सर दिँदै हुनुहुन्छ है। ल जापानी यो कुन रोग हो? यस्तो रोग लाग्यो भने त्यो उच्चारणै गर्न गाह्रो हुन्छ है, मात्रै भन्छ मलाई चाहिँ रोग लागेको छ तर कुन रोग भन्नै सक्दैन। ल जापानी इन्सेफ्लाइटिस रोग कसरी सर्दछ? मुसाको टोकाइबाट, लामखुट्टेको टोकाइबाट, यौन सम्पर्कबाट, रुगाखोकीबाट। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। जापानी इन्सेफ्लाइटिस, मलाई यदि यस्तो भयो भने त म त बिरामी भएको छु मात्रै भन्छु है। ल रोगको नाम सोध्यो भने त्यहाँ उच्चारण गर्ने गाह्रो हुन्छ नि। कसरी सर्दछ? मुसाको टोकाइबाट, लामखुट्टेको टोकाइबाट, यौन सम्पर्कबाट, रुगाखोकीबाट। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो त? लामखुट्टेको टोकाइबाट। बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है, धेरै बधाई छ। ल नेक्स्ट क्वेसनमा गयो। ल ठिक छ, ठिक छ, ठिक छ। त्यति चाहिँ चिन्ता देखाउनु भयो, त्यही म चाहिरहेको थिएँ कसले चिन्ता देखाउँछ, एकजना साथीले मात्रै देखाउनु भयो। ल धन्यवाद है त्यसको लागि। ल नेक्स्ट क्वेसनमा गएँ। ल निर्माणाधीन अवस्थामा रहेको मध्य पहाडी लोकमार्ग पूर्वमा पाँचथर जिल्लाबाट सुरु भई पश्चिममा कुन जिल्लामा समाप्त हुन्छ? A Dadeldhura, B Darchula, C Bajhang, D Baitadi. र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नुहोस्। ल ल महेश्वरको घरतिर भन्नुभएको छ, महेश्वरको घर कहाँ हो थाहा छ तपाईँहरूलाई? ए त्यही सुन्दर जिल्ला भन्दै हुनुहुन्छ हो र? के होइन साथीहरू? ल यसको सही एन्सर के हो? निर्माणाधीन अवस्थामा रहेको मध्य पहाडी लोकमार्ग पूर्वमा पाँचथर जिल्लाबाट सुरु भई पश्चिममा कुन जिल्लामा समाप्त हुन्छ त? यहाँसम्म महेश्वरकै घर भएर यहाँसम्म पुर्याएको है साथीहरू, बैतडी। महेश्वरलाई कष्ट नहोस्, गाह्रो नहोस् भनेर बैतडी छ। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ है। ल नभए योभन्दा अगाडि पनि रोक्न सकिन्थ्यो नि, सरकारले बुझ्छ क्या देशको एक्चुअलमा चाहिने मान्छेहरू को को हुन् भनेर बुझ्छ। ल र पम्पा एजुकेसनलाई पनि चाहिने मान्छे को को हुन् भनेर बुझ्छ। ल युरोपेली राष्ट्र डेनमार्कको राजधानी सहरको नाम के हो? स्टकहोम, त्यसरी लिस्बन, त्यसरी आम्स्टर्डम, त्यसै गरी अर्को चाहिँ कोपेनहेगन। ल यसको सही कोपनहेगन। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई सेयर गर्नुहोस् है। कति लामो कमेन्ट के, कति तपाईँलाई फुर्सद के यति कमेन्ट गर्नलाई। ल thank you है, thank you, पक्कै पनि तारिफ नै गर्नुभएको छ, thank you है त्यसको लागि। ल डिस्काउन्ट दिएको असर यहाँ देखियो है। ल अब म चिन्दिनँ है उहाँ साथीलाई, अब डिस्काउन्ट दिएको हो कि होइन। ल युरोपेली राष्ट्र डेनमार्कको राजधानी सहरको नाम के हो त साथीहरू?
कोपनहेगन। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। यो स्टकहोम भनेको तपाईहरुले के भन्नु पर्यो त स्विडेनको, यो लिस्बन भनेको पोर्चुगलको, यो आम्स्टर्डम भनेको नेदरल्यान्डको, यो चाहिँ कोपेनहेगन भनेको कहाँको त साथीहरू? डेनमार्कको। ल ल ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल करा नाच मगर जातिको मौलिक नाच हो भने च्याब्रुङ, च्याब्रुङ हुन्छ त्यहाँ। च्याब्रुङ नाच कुन जातिको नाच हो? ल भन्नुहोस् त साथीहरू, यसको कमेन्ट गर्नुहोस् त। र फेसबुक लाइभमा जोइन हुने साथीहरू लाइभलाई विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई साथ सपोर्ट र माया गरिदिनु होला। ल करा नाच मगर जातिको मौलिक नाच हो भने च्याब्रुङ नाच कुन जातिको नाच हो? Very good, very good. बीच बीचमा गाली होला हो, तर थाहा रहेछ बीच बीचमा टिचरहरूले राम्ररी चाहिँ पढ्दैन, अगाडि र पछाडि मात्र राम्ररी पढ्छ भनेर थाहा छ। बीचमा गाली सिकाउँदा केही फरक पर्दैन है, तर म मेन बीचबाटै पढ्छु नि साथीहरू। ल करा नाच मगर जातिको मौलिक नाच हो भने च्याब्रुङ नाच कुन जातिको हो त साथीहरू? यसको सही एन्सर के हो त साथीहरू? लिम्बू, लिम्बू। यसलाई कसरी सम्झिनको लागि मैले सूत्र भनेको थिएँ त धान केला च्याब्रुङ भनेर सम्झिँदा हुन्छ है। धान केला च्याब्रुङ, धान नाच केलाङ नाच च्याब्रुङ नाच सोध्यो भने लिम्बू, लिम्बू। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल ल छैन है साथीहरू, त्यहाँ गालीहरू राम्रो राम्रो कुराहरू लेखेको छ। ल अब तलको कथन विचार गर्नुहोस्। नासो कृतिका लेखक गुरुप्रसाद मैनाली हुन् एउटा। अर्को चाहिँ नेपाली किताबको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि मोहन कोइराला हुन्। ए सही, दुई सही, सबै सही, दुवै गलत। ल ल यसो साथीहरू, त्यो एक प्याराग्राफको म्यासेज पढ्नु त झ्याउ लागिहाल्छ नि। ल त्यति त मैले कति दिन भयो त्यति लामो प्याराग्राफको जिके पढेको छैन। पढेकै साथीहरू, मैले चाहिँ सुरुमै पढेर बुझिसकेको थिएँ। अब त्योभन्दा तल अब चाहिँ हामी कबाट कम बुझ्ने मान्छे, अब त्यो सामान्य कुरा बुझ्दैनौँ त। ल त्यहाँ राम्रो कुराहरू लेख्नु भएको थियो, त्यसको लागि हृदयदेखि धन्यवाद। ल नासो कृतिका लेखक गुरुप्रसाद मैनाली र सुझावको रूपमा एक दुईवटा कुराहरू भन्नुभएको थियो, त्यो पनि हामीले चाहिँ बुझिसक्यौँ। नेपाली कविताको क्षेत्रमा प्रयोगवादी सूत्रको र त्यहाँ पम्पाज एजुकेसनको तपाईँले मिनिङ सोध्नु भएको थियो। म त अब बिचबाट पढ्न सुरु गर्छु किनभने थाहा छ बिचमै मान्छेले खराब लेख्छ, सुरुमा त राम्रो लेखिहाल्छ। तर सुरुमा त्यहाँ चाहिँ हल्का आँखा गएको थियो साथीहरू, त्यहाँ चाहिँ के लेख्नु भएको थियो त पम्पाजको मिनिङ के हो भनेर। यो पम्पाजको मिनिङ जीके स्टुडेन्टले यदि सोध्यो भने it means त्यो मेरो स्टुडेन्ट नै होइन भनेर म बुझ्छु है। फेरि पम्पाजको अर्थ तपाईँहरूले सिकाउनु पर्छ त। पम्पाज भनेको दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान भनेर, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान पम्पाज। र यसको पछाडि धेरै डिप मिनिङ छ साथीहरू, किन यो नाम राखियो, यो नाम राखिनुको अर्थ के हो, यसको बारेमा हामी कहिले फुर्सदमा कुरा गर्नेछौँ है। ल फेरि दक्षिण अमेरिकाको ठुलो घाँसे मैदान फेरि विदेशी शक्तिले प्रचालित गरेको हो भनेर नबुझ्नुहोस् है साथीहरू। ल नाम विदेशी हो तर चाहिँ काम चाहिँ यहाँ चाहिँ लोकसेवामा लाग्छ हाम्रो, त्यही भएर। ल यसको सही एन्सर के हो त? सबै सही, सबै सही हो नि साथीहरू। ल ल ल अगाडि बढौँ है, अगाडि बढौँ, ल अगाडि बढौँ है। ल तलको भनाइ विचार गर्नुहोस्। ग्रेट डिभाइडिङ रेन्ज अफ्रिका महादेशमा पर्दछ। अर्को चाहिँ एटलस पर्वत, यहाँ पर्वत हुन्छ, एटलस पर्वत, एटलस पर्वत युरोप महादेशमा पर्दछ। दक्षिण अमेरिकाको ठुलो ताल माराकाइबा हो। 1 र 2 सही, बी 3 सही, 1 र 3 सही, डी सबै गलत। ल यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल तलको भनाइ विचार गर्नुहोस्। ग्रेट डिभाइडिङ रेन्ज अफ्रिका महादेशमा पर्दछ। एकदम सही, सरी एकदम गलत। ग्रेट डिभाइडिङ रेन्ज कहाँ अफ्रिका महादेशमा पर्छ? अस्ट्रेलिया महादेश है, अस्ट्रेलिया महादेश। अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो पर्वतमाला। एटलस पर्वत युरोप महादेशमा पर्छ, यो पनि गलत हो। युरोपमा आल्पस पर्छ, एटलस त अफ्रिका होइन, आल्पस। त्यसरी दक्षिण अमेरिकाको ठुलो ताल माराकाबा, यो चाहिँ सही हो है, 3 सही। बी यसको सही एन्सर दिनुभएको सबै साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। ल कतिवटा मिलाउनु भयो साथीहरू? झुटो नबोलिकन जतिवटा मिलाउनु भएको छ त्यति मात्रै कमेन्ट गर्नुहोस् त, यतिवटा मिलायो भनेर। ल 14वटा, 17वटा, 29वटा, 29वटा। ल यहाँ 30 मार्क्सको त क्वेसन हो, 30वटा अनि 48वटा कसरी मिलाउनु भयो? अल ओभर तपाईँ आइक्यू पनि यसैमा जोडिदिनु भयो कि क्या हो? त्यो 48 नम्बर भनेर भन्नुभएको छ, 18 मात्रै। कोही साथी 2-3 भन्ने छैन र? 2-3 भन्ने छ भने मलाई त्यस्तो फेरि कमेन्टहरू जेन्युन लाग्छ नि। यो 29, 28 हल्का चाहिँ फेक फेक जस्तो लाग्छ, तर के थाहा सही पनि हुनसक्छ है। ल ल अब फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के भने त पम्पा एजुकेसनमा रेगुलर दैनिक 4 देखि 5 घन्टा क्लासहरू भइरहेछ। यो नम्बरमा सम्पर्क गर्नुहोला साथीहरू, क्लासको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। वाट्सएप पनि गर्दा हुन्छ, यदि मोबाइलमा ब्यालेन्स छ भने कल पनि गर्दा हुन्छ। अब ब्यालेन्स नभएको साथीहरूसँग पक्कै पनि एमबी हुन्छ, एमबीबाट वाट्सएपमा म्यासेज गर्दा हुन्छ है। ल ल ठिक छ, ठिक छ, ठिक छ। त्यति बेलासम्म मेरै यस्तै कम्पनी भइहाल्छ, म आफ्नै कम्पनीबाट तपाईँलाई बेच्छु है। ल यो ज्याकेट, ल यसको सही एन्सर चाहिँ भइसक्यो। यो चाहिँ सही एन्सर होइन, यो चाहिँ सही इन्स्टिट्युटको लागि चाहिँ नम्बर हो है। ल ल ल साथीहरू, तपाईँहरूको सल्लाह सुझाव हाम्रो चाहिँ यो नम्बरमा पनि दिँदा हुन्छ साथीहरू। हामी तपाईँहरूको सल्लाह सुझावलाई सर्व माथि यसरी बुझ्दा हुन्छ साथीहरू। सर्वोपरि भनेको अगाडि प्रायोरिटीको लिस्टमा सबैभन्दा माथि राख्छौँ। तपाईँहरू चाहिँ मजाले आफू पनि मेहनत गर्नुहोला र पम्पा एजुकेसनबाट हामीले गर्ने, हामी पनि यहाँबाट सक्दो तपाईँहरूको लागि मेहनत गरेर राम्रो राम्रो कन्टेन्टहरू दिने प्रयास गर्छौँ। र तपाईँहरू चाहिँ अब तपाईँहरूको कोही साथीहरू, कोही चाहिँ भाइ बहिनीहरू या त हुनसक्छ कोहीको दाजु दिदीहरू यदि तपाईँहरू तयारी गर्न खोज्दै हुनुहुन्छ भने एकचोटि पम्पा एजुकेसनको डेमो क्लास लिन भन्नुहोला। उहाँहरूलाई फेरि होइन गर्नै पर्छ भनेर त्यसरी होइन है, थाहा छ तपाईँहरूलाई पम्पा एजुकेसनप्रति माया छ, अब तानेर ल्याउनुपर्छ भन्ने छैन। डेमो क्लास हेर्न भन्नुहोला, युट्युबहरूमा फेसबुक पेजहरूमा हाम्रो चाहिँ भिडियो छ त्यो हेर्न भन्नुहोला। सबै कुरा चित्त बुझ्यो भने एडमिसन गराउन भन्नुहोला है। ल thank you everyone, thank you so much. अब चाहिँ महेश कोहली सरको हुन्छ। अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो विकल सरले तपाईँहरूलाई जानकारी गराउनुहुनेछ। आजलाई यति गर्दै पम्पाजको वास्तविक नाम छानेको कारण, ल यहाँ सुन्नुहोस् है। अब यो पम्पाज नाम छानेको कारण अब यहाँ चाहिँ यहाँ हेर्नुहोस् है। पहिलो कुरा त यो एउटा जीकेसँग रिलेटेड छ, पम्पाज बुझ्नुभयो नि, पम्पाज। अब यहाँ हेर्नुहोस्, दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान र अर्को यसको विशेषता के हो त साथीहरू, यो युनिक नाम हो। यो नामबाट हामीलाई वेबसाइटहरू र डोमेनहरू लिन सजिलो हुन्छ र फेसबुकमा भयो, क्रोममा भयो, जुनसुकै सोसल मिडियामा यदि पम्पाज सर्च गर्नुभयो भने नेपालमा वान एन्ड ओन्ली छ, कमन नाम छैन।
होइन,
र प्रायः जसो जति पनि ठुला ठुला कम्पनीहरू छ नि साथीहरू, ब्रान्डेड कम्पनीहरू जस्तै एप्पल भयो, फेसबुक भयो, ट्विटर भयो, रिलायन्स भयो, यिनीहरूमा हेर्नुहोस् त सबैमा के छ त साथीहरू, अल्फाबेट रिपिट भएको छ, हो कि नै? अल्फाबेट रिपिट भएको छ। अब कसैमा एउटै अल्फाबेट एकचोटि रिपिट, कसैमा दुईवटा अल्फाबेट दुईचोटि रिपिट। अब प्रायः जसो केसमा जस्तै फेसबुकमा एकचोटि रिपिट भएको छ, ट्विटरमा पनि एकचोटि, रिलायन्समा पनि एकचोटि। अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त पम्पाजमा दुईचोटि, किनभने पम्पाज अब तिनीहरूभन्दा पनि माथि जान्छ, त्यही भएर। ल यसो हो, अल्फाबेट रिपिट भएको छ भनेर त्यसरी पनि एउटा त्यो लजिक हो। अर्को चाहिँ दक्षिण अमेरिकाको सबैभन्दा ठुलो घाँसे मैदान नाम सँगसँगै एउटा जीके मजाले अस्ति चाहिँ जनपद प्रहरी इन्सपेक्टरमा उत्तरी अमेरिकाको सोधेको थियो, हामीले त्यहाँ भनेको थियो दक्षिणी अमेरिकाको राख्नु, तर उत्तरी अमेरिकाको राख्यो, सुन्न मिस्टेक गर्यो कि के, तर एउटा क्वेसन यहाँबाट सोध्छ साथीहरू। र अझै भन्नुपर्दा पम्पा एजुकेसनमा क्लासको लागि यो नम्बरमा सम्पर्क गर्नुहोला। पक्कै पनि तपाईँहरू बुझिसक्नुभयो होला यो नाम किन राखिएको हो। हामीलाई वेबसाइट बनाउन डोमेनलाई हामीलाई प्रब्लम हुँदैन, कुनै पनि ठाउँसँग यो चाहिँ म्याच गर्दैन क्या नेपालको परिप्रेक्ष्यमा, धेरै कुराले सजिलो छ है। ल, thank you everyone, thank you so much. ल, thank you so much, have good night, see you tomorrow.
ल सरलाई धेरै धेरै धन्यवाद। अब हाम्रो 8 बजेको सेसन सुरु हुन गइरहेको छ। खरदारको फिडब्याक, खरदारको साथीहरू कतिजना हुनुहुन्छ जोडिनु भएको छ प्लिज कमेन्ट गर्नुहोस् त। ल खरदारको साथीहरू कतिजना जोडिनु भएको छ कमेन्ट गर्नुहोस् त प्लिज। खरदारको रिटर्नको एक फिडब्याक हुन्छ है। अब चाहिँ तपाईँहरूले सेड्युल हेर्नु भएको छ कि नै? आज हाम्रो रेगुलर रूपमा 5 बजीदेखि फिडब्याक भइरहेको छ। 5 बजीदेखि 6 बजीसम्म आइक्यू म्याथ र 6 देखि 7 जीके, 7 देखि 8 शिक्षक सेवा आयोगको शिक्षाको छ अनि खरदारको छ, 8 देखि विद्युत प्राधिकरणको छ है। ल फेसबुक लाइभमा हुनुभएको साथीहरू रेगुलर रूपमा क्लासमा जोडिन मन छ भने welcome छ। पम्पाज एजुकेसनमा सबैजनालाई स्वागत छ। अब हामी खरदारको सेसनमा छौँ। अब यदि तपाईँहरू एनए।